मेरो बुवा यति खुसी हुन्छ नि जब मैले मटन बनाएर दिन्छु, अनि उहाँको खुसी हेर्नुहोस्
ल। खाएर भन्नु त।
के भन्नु?
कस्तो बनाएको छ भनेर भन्नु न।
मिठो बनाएको छ हो।
पहिला चबाउनु न मासु, चिउरा चबाएर मिठो मासु खानु नि पहिला।
हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। यो मटन चाहिँ मेरो बुवालाई यति मनपर्छ, त्यही माथि झन् मैले बनाएर दिँदा त ओहो, मेरो बुवाले यति मिठो मानेर खानुहुन्छ नि। अनि फेरि मटन यति छिटो छिटो बनाउनु भन्नुहुन्छ नि, अनि अब गल्नु पनि पर्यो, मिठो पनि हुनु पर्यो, छिटो पनि चाहियो कि। त्यही भएर मैले चाहिँ कुकरमा अगाडि नै 2-3 सिटी लगाएर निकालिदिएँ। अनि यता तेल तताएर मेथी कालो भएपछि फेरि प्याज हालेर रातो हुने गरेर भुट्दैछु। अनि प्याज अलिकति रातो भइसकेपछि चाहिँ अघिको मटन म कुकरबाट निकालेर हालिदिँदैछु। मैले बनाएको खाना खाएर मेरो बुवा मम्मी खुसी हुँदाखेरि त मलाई पनि क्या खुसी लाग्छ कि, त्यही भएर म चाहिँ सक्दो मिठो बनाएर दिने कोसिस गर्छु। अनि त्यही भएर म चाहिँ अब मटनलाई भुट्दैछु। भुटिसकेपछि थोरै नुन बेसार पनि हालेर अब मिक्स गरेर भुट्दैछु। यो मटन बनाउनलाई चाहिँ अब धेरै टाइम लाग्दैन, पहिल्यै गलिसकेको हुन्छ नि त। अनि फेरि मैले पिनेको मसला पनि लगाएर अब म भुट्दैछु। अब यो मसला पनि हल्का पाकिसकेपछि अब यसमा म फेरि टमाटर पनि लगाइदिन्छु। अनि टमाटर लगाएर अब टमाटर गल्ने गरेर फेरि मिक्स गर्दैछु। अनि यसलाई चाहिँ टमाटर राखिसकेपछि अब म छोपेर पकाउँदैछु। अलि छोपी छोपी पकायो भने चाहिँ अझै मजाले गल्छ अनि टमाटर पनि मजाले गल्छ। त्यही भएर मैले चाहिँ यसलाई अलि छोप्दै थोरै थोरै पानी लगाउँदै पकाउँदै गरिरहेको छु। अनि आज चाहिँ म दाल बनाएको भएर मटनलाई चाहिँ खालि फ्राई गरिदिन्छु। मैले यसरी पकाएर दिँदा चाहिँ मेरो बुवालाई यस्तो मनपर्छ नि, अनि त्यही भएर मटन ल्याउने बित्तिकै खालि मलाई नै पकाउनु भन्नुहुन्छ कि। अनि टमाटर गलिसकेपछि मैले फेरि थोरै धुलो मसला र धुलो खुर्सानी पनि राखेर भुट्दैछु। अनि यो चाहिँ मैले मरिचको धुलो र गरम मसला हालेको छु। मटनमा चाहिँ मरिचको धुलो को कोले हाल्नुहुन्छ? यसरी मटनमा चिकनमा मरिचको धुलो हाल्दा चाहिँ यस्तो राम्रो बास्ना आउँछ नि, हजुरहरू पनि एकचोटि हालेर हेर्नु होला। अनि को कोले हाल्नुहुन्छ कमेन्ट पनि गर्नु होला है त। मैले चाहिँ मरिचको धुलो राख्ने गर्छु। अनि मटन चाहिँ पाक्दा पाक्दा कस्तो राम्रो रातो भयो हेर्नुहोस् त। अनि मटन पनि रेडी भयो। अब चाहिँ म मेरो बुवालाई निकालेर प्लेटमा चिउरा, थोरै मुला अनि अघि मैले पकाएको मटन हालेर दिँदैछु। अनि कस्तो भयो मेरो बुवा आफैले भन्नुहुन्छ है त। अनि सबैजनाले लाइक, कमेन्ट अनि फलो पनि गर्नु होला है त साथी। अहिलेको लागि बाई बाई।
कस्तो भयो?
एकदम मिठो छ।